बोका हो, म एक एक वर्षसम्म सहरमा बसेर आउँदा पनि अझै गाउँलेहरू मसँग डराउँदा रहेछन्।
हो त नि हजुर।
अनि गाउँको के छ हाल खबर?
ठिक छ हजुर।
बाघलाई देखेर पनि त स्यालको यत्रो अडान, हँ? म आएको देख्दा देख्दै त मलाई बाटो नछोड्ने, तेरो यत्रो हिम्मत।
मैले के गरेको छु र? भारी बोकिरहेको छु, गरौँ भइरहेछ, अर्का त्यसै पिट्नु खोज्ने?
यसले थुत्नु बर्ता पो चलाउँछ बा। डम्बरे काजी साहब, भाँचिदियो यसको गर्दनको हाडसाड।
त दुई कौडीको टप्पर टुइयाले डम्बरसँग मुख लाग्ने? बोका, तेरो हात खुट्टा छुट्टाएर रुखमा झुन्डाइदिन्छु, होस गरेर हिँड।
पैसावाल र शक्तिवालको अगाडि हामी जस्तो गरिबले बाँच्न पनि गाह्रो भयो बा। क्या जमाना आयो।
भाग्छेस् त, कति भाग्छेस्, कहाँ भाग्छेस्? हेर, तँलाई कालले दया गरेर छोड्ला, तर यो डम्बर काजीले छोड्दैन, बुझिस्?
डम्बर काजी, मलाई 7 दिनको म्याद दिनुहोस्। म आफू बेचिएर भए पनि तपाईँको ऋण सबै तिर्छु। यो निर्दोष छोरीलाई छोडिदिनुहोस् डम्बरे काजी। यसको इज्जत तलमाथि भयो भने म जिउँदै मर्नुपर्छ डम्बरे काजी।
तँ हरि कङ्गाललाई कसले दिन्छ ऋण र तिर्छस्, हँ? त्यसैले तेरो यो छोरीलाई मलाई एक रातको लागि लान दे, त्यसपछि तेरो ऋण पनि माफ हुन्छ, बुझिस् बोका?
हे राम।
अनि छोरीलाई पनि लैजा।
वाह, क्या बहादुर मान्छे। अर्काको छोरी बेटीको इज्जत लुटेर ऋण माफ गर्ने। ए, छोड्दे त्यो केटीलाई।
होइन ए सरम छाडा, भन्या मान्छस् कि मुक्का खान्छस्? छोड्दे।
बाघको शिकारमा स्यालको तगारो। ए बोका हो, फुटाइदे यी बोकाहरूको खप्पर। के तमासा हेरिरहन्छस्, जा।
मेरो छोरीको इज्जत बचाइदिनुहोस् बाबु, नत्र मैले आत्महत्या गरेर मरे हुन्छ।
तपाईँ किन मर्ने? मरोस् तपाईँको शत्रु।
ए सहरिया बोका हो, मेरो लेनदेनमा तिमीहरू काँडा बन्ने नआऊ।
ए, अन्याय गर्ने तँ, अझै हामीलाई काँडा भन्छस्? कटाइदिउ डाँडा।
गरिबप्रति त्यत्रो दया छ भने तिर्द्याउ नि त यसको ऋण। सक्छौ बोका हो? छ छातीमा रौँ? फेरि जम्मा 2000 त हो नि।
ला तेरो 2000 रुपियाँ। तर एउटा कुरा याद गर, आइन्दा शरण पर्नेलाई मरण पार्ने चेष्टा गरिस् भने तेरो खुट्टा भाँचेर तेरै हातमा राखिदिन्छु, बुझिस्? जाउँ।
खुट्टा भाँच्ने? ए बोका हो, तेरो बाउको सम्पत्ति हो यो, भाँच्छस्? लौ आ भाँचे। पैसा दिएर बच्यो, नत्र बुझिस् बोका, यी सहरिया बोकाको हात खुट्टा त मैले पो भाँच्थेँ। त्यो सहरिया बोकोले मसँग थुतुनु चलाएर यमराजलाई निम्तो पठायो।
जबसम्म त्यो सहरिया बोको मर्दैन तबसम्म यो डम्मरेको आङमा घाम नलाग्ने भो।
लागोस् पनि कसरी? बज्याले खुट्टा भाँचेर हातमा राखिदिन्छु भनेको छ।
आज मेरो एकादशीको व्रत नपरेको भए त्यसलाई म च्याम्पटी खुमाएर खुमाइदिन्थेँ।
चुप, बढी नक्रा बोका। त्यसले त आज 2000 दिएर मेरो रिस थमायो, तर म एक दिन त्यसको।
डम्मरे काजी, प्रतिभा त्यतै आउँदैछ, त्यसलाई मुन्टाएर ल्याउँ।
आँखा त मेरो पनि फुट्या छैन बोका, सिर्फ मौका जुट्या छैन। जुन दिन मौका जुट्यो त्यसको भाग्यको मुहान फुट्यो। होइन है प्रतिमा, तँ त निकै बढी छस्। हँ, मैले पटक पटक बोलाउन पठाउँदा पनि नआउने भइस् त।
बिना काम कसैको घर जाने मेरो चलन छैन, बुझिस्?
अझ मसँग बढी मुख लाग्छस् चखली। त्यो सहरिया बोकुको पछि लागेर तैँले गाउँकै नाक काटिस्। आखिर त्यसमा के कुरा बढी छ जुन ममा छैन त त्यसको लागि प्राण त्याग्छस्?
मनले खाएको माया छोडेर के म त जस्तो दुष्टको शरण परू? मनमा विश्वासको बोट नरोपी कहिले मायाको फूल फुल्दैन। तँलाई यस्तो कुरा के थाहा?
बढी बोल्छस् चखली। अब तैँले आफ्नो बानी सुधारिनस् भने तिमीहरू दुवैजनाको काल आयो सम्झी, बुझिस् चखली?
मेरो काल आएछ भने तैँले ठाउँ खोज्नु पर्दैन, म जहाँ जसरी भए पनि मर्छु। होइन, तँलाई अर्काको निजी मामलामा खोजी नीति किन? के तँलाई चाहिँ मर्नु पर्दैन?
बैंसले कुतकुतायो भन्दैमा डम्मरेसँग तेरो यत्रो तुजुक? हाँ चनमती, अब सम्झी तँलाई 7.5 ले को पर्यो। बोका आइज।
जा जा, बडो धम्की दिन आउँदो रहेछ। तेरो धम्कीसँग म डराउन, बुझिस्?
होइन है सहरिया बोका, बाहिर आइज, छिटो आइज।
को हँ? ए डम्मरे, किन चाहियो सहरिया? ऊ बाहिर गएको छ।
तेरो साथीको ज्यान प्यारो छ भने त्यसलाई यो गाउँबाट भगा, नत्र त्यो बोकाको म यही गाउँमा पिण्डो बटारिदिन्छु, बुझिस्?
होइन ए डम्मरे, तैँले पिण्डो बटार्न त जानेछस्? यदि जाने छैनस् भने पहिला माटोको डल्लो बटार्न सिक, अनि सहरिया सन्यु खोज। यदि उसको रिसमा परिस् भने नि तेरो त्यो फर्सी जस्तो टाउको छ नि तानेर घिरौला जस्तो बनाइदेला, बुझिस्?
के रे के रे, घिरौला बनाउने तँलाई भतुवा? मेरै गाउँमा आएर मेरै गाउँको दाना पानी खिचेर उल्टो झ्यालबाट मलाई नै धम्काएर मिच्ने, फुटाइदिउ त्यो टाउको। ए बोका ढुङ्गाले, ढुङ्गाले, ए बोका ढुङ्गाले, ला ला तँलाई बोका। देखिस् बोका हो, डराएर भित्र खोरमा लुक्यो सहरिया बोको। त्यसलाई म त्यसै कहाँ छोडुला र? ल आइज बोका हो, जाउँ।
ला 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 ला।
प्रतिमा, आफ्नो गाउँको डम्मरे काजी साहबसँग नलागेर त त्यो सहरिया खैरातीसँग आँखा सन्काउने?
कोरोक्क त्यो सहरियालाई गाउँबाट दबाइदे, न त त्यसको टाउको काटेर हामी भकुन्डो खेल्छौँ।
के रे भकुन्डो खेल्ने? त्यो पनि सहरियाको। पखेटा पलाउनु कता हो कता, तिमीहरू उड्न खोज्छौ। ल हेर भकुन्डो कसरी खेलेको।
भकुन्डो आया
तिमीहरू नै होइन भकुन्डो खेल्छु भन्ने। लौ खा, लौ खा, लौ खा, बडो भकुन्डो खेल्नेहरू।
आया मारो।
ल
ए प्रतिमा, डम्मरेलाई लात हानेर त्यो सहरिया बोकोलाई मुटुमा गाँठो पारेर राखेका थिइस्, देखिस्? पाइस चाल? आखिर त्यसले तँलाई धोका दिएर सुइकुच्चा ठोके कि ठोके नि त?
अझै केही बिग्रेको छैन। डम्मरे काजीले भनेको मान, दुवै हातमा लड्डु पाउँछस् लड्डु।
तँलाई त्यत्रो लड्डु खाने रहर छ भने जान डम्बरेको पोल्टामा आफ्नै दिदी बहिनीलाई हाल। सक्छस्? छ तेरो उति?
छैन छैन, तिमीहरू त अर्काको चेलीबेटी लिलाम गर्ने नामर्द हो, नामर्द।
बस बस बस, भो अति भो। अब योभन्दा बढी एक शब्द पनि नबोल, नत्र तेरो जिब्रो थुतिदिन्छु चखली। तेरो तुजुकले ठाउँ नागिसक्यो, ठाउँ नागिसक्यो तेरो तुजुकले। अब हेर्दै जा, हेर्दै जा, तेरो चार हात खुट्टा बाँधेर तेरो सिउँदोमा सिन्दुर पोतेर यो सेखी झार्न सकिन भने म डम्मरे दुई बाउको छोरो, बुझिस् चखली? आइज बोका।
थुक्क गाउँमा र भाते हो, कुकुर भुकाइ भुकेर मलाई तर्साउन खोज्छौ।
मैले तिमीहरूलाई सरबाट बोलाएको कुरा त बुझ्यौ होइन त बोका हो? मेरो योजना अनुसार भरे त्यसलाई जसरी भए पनि सिन्दुर हाल्नै पर्छ।
तर काजी, त्यो त एक नम्बर खिचापति छ, मान्ने भने नि।
हैट बोका, त्यसको मर्या बाउसाची राखेर नि मान्छे यदि त्यस्तो अनकनी गरी भने त्यसको इज्जत कुल्चेर पानीमा फ्याँक्न काम छ, बुझिस्?
डमरेका सब, डमरेका सब, त्यो सहरे त यतै मुन्टिया जस्तो छ नि त।
तिमीहरूलाई एउटा उखान याद छ बोका हो? गिद्धलाई काला आयो भने सर पस्छ अनि सरलाई काला आयो गिद्ध मिलेन जस्तो छ है मैले भने, तर बुझ्नु त बुझ्यौ नि मैले भनेको कुरा होइन? ल ठिक छ, ठिक छ, जाओ गएर त्यो सरिया बोकालाई छिट्टो घेर गइहाल। होइन सरिया बोका, एकचोटि त प्रतिमालाई धोका दिएर यहाँबाट भागिस्, अब फेरि यहाँ कसका बाउको के खान आइस? यहाँबाट भाग्छस् कि बङ्गारा झार्दिउँ तेरो?
मेरो बङ्गारा रुखमाथि झुन्डिएको लप्सी होइन डम्बरे, जो सानोतिनो छड्कामा झर्छ। म त यहाँबाट प्रतिमालाई लैजान आएको। एक बाउको छोरो होस् भने रोकेर हेर।
दुई बाउको छोरो त तै होलास् बोका। रह्यो प्रतिमाको कुरो, त्यो तेरो खप्परमा लेख्या छैन। होइन सरिया बोका, एकचोटि त प्रतिमालाई धोका दिएर यहाँबाट भागिस्, अब फेरि यहाँ कसका बाउको के खान आइस? यहाँबाट भाग्छस् कि बङ्गारा झार्दिउँ तेरो?
मेरो बङ्गारा रुखमाथि झुन्डिएको लप्सी होइन डम्बरे, जो सानोतिनो छड्कामा झर्छ। म त यहाँबाट प्रतिमालाई लैजान आएको। एक बाउको छोरो होस् भने रोकेर हेर।
दुई बाउको छोरो त तै होलास् बोका। रह्यो प्रतिमाको कुरो, त्यो तेरो खप्परमा लेख्या छैन।